जति
ल मेयर साहब लाग्यो है, बोल्दै नबोल्ने? हजुर, केही त बोल्नुहोस्, केही त बोल्नुहोस्। तपाईँले बोल्दै नबोलेपछि तपाईँ दोषी भएको अथवा तपाईँ चाहिँ जनताप्रति उत्तरदायी नभएको जस्तो देखिन्छ। नबोल्ने भए चाहिँ ल सक्यो।
त्यस्तो के छ नि भने अनि त्यति बेला के छ भने अब त यहाँ त तपाईँले त अब जनताको
बोल्नुहोस् भन्नुभयो होइन, भनेपछि यसबाट प्रष्ट हुन्छ उहाँ भ्रष्ट हो, उहाँ फटा हो, उहाँ अपराधी हो। He is most genius idiot, genius idiot के फटा। सूचनामा अरू अरू सूचना मार्फत हामी फिल्ड रिपोर्ट मार्फत एक एक यो मेयर राम अवतार यादवको एक एक पर्दाफास गर्छौँ र जनताले साथ दिनुहोला। धन्यवाद।
नगरपालिकामा प्रवेश गर्नुहोस्, यहाँ व्यतिथि बाहेक केही पाउनुहुन्न। त्यो त प्रत्यक्ष रूपमा तपाईँले हेर्नु नै भयो अहिले। यहाँ व्यतिथि बाहेक केही भइरहेको छैन।
देखियो।
यहाँ जतिलाई जति
ल मेयर साहब लाग्यो है, बोल्दै नबोल्ने? हजुर, केही त बोल्नुहोस्, केही त बोल्नुहोस्। तपाईँले बोल्दै नबोलेपछि तपाईँ दोषी भएको अथवा तपाईँ चाहिँ जनताप्रति उत्तरदायी नभएको जस्तो देखिन्छ। नबोल्ने भए चाहिँ ल सक्यो।
त्यस्तो के छ नि भने अनि त्यति बेला के छ भने अब त यहाँ त तपाईँले त अब जनताको गुनासो त जे बाहिर छ छँदैछ, यहाँ त प्रत्यक्ष रूपमा हेर्न पाउनुभयो तपाईँले के छ कस्तो छ, साँच्चै के राणा प्रवृत्ति छ कि छैन, कुन तरिकाले हिँडिरहेछ।
तर मैले त यस्तो खालको मेयर पनि देखाएको थिइनँ, यस्तो खालको यो काम पनि देखाएको थिइनँ। बोल्दै नबोल्ने चुपचुप भन्छ, अनि त्यसो त कहाँ हुन्छ त?
बोल्नु कसरी, मुखमा त टेप लागिसकेको छ, बोल्नु कसरी? भ्रष्टाचारको लेदो पोतिलिएछ मुखमा, बोल्नु त बोल्नु कसरी?
के छ सर हालखबर?
के छ?
के नाम हो तपाईँको?
विवेक प्रसाद शाह।
ए, यहाँको नगर प्रहरी तपाईँ?
हजुर, 9 जना हो।
कतिजना नगर प्रहरी छ यहाँ? मात्रै?
हजुर।
यत्रो सुखीपुर नगरपालिका 9जना मात्रै?
हजुर,
ल ल, सब कुरो ठिक छ नि?
ठिकै छ, भइसक्यो।
खाना खानुभयो? अब के सोध्नु त? ल धन्यवाद। के भन्दै हुनुहुन्थ्यो तपाईँ?
जहाँ भ्रष्टाचारको लेदो मुखमा पोतिसकेको छ त्यहाँ बोल्ने चाहिँ बोल्ने के, बोल्न मुख हुनु पऱ्यो नि त्यसको लागि, त्यो मुख छैन।
अलि फार
बोल्न के के बोल्न सक्छ यहाँबाट भने अब जस्तै आसेपासेसँग कुरा गर्न मिल्ने, उनीहरूसँग समय हुन्छ, आसेपासे नभएको खण्डमा त केही उनीहरूले गर्न सक्दैन। हामी त आसेपासे परेनौँ, हामी उहाँको खास मान्छे परेनौँ, बुझ्नुभयो नि।
तर होइन,
हामी त जहाँ पनि यहाँ पनि
भनेपछि मुख्य कुरा चाहिँ हामी तपाईँहरूको समस्या चाहिँ सूचना माग्न जानुहुन्छ, सूचनाको हक प्रयोग गरेर तपाईँ त
भने त 8 वर्षमा एकपल्ट सूचना दिएछ, त्यो पनि अहिले भर्खरै सर्वदलीय एमाले बाहेक धेरै मुस्किलले एकपल्ट दियो, त्यो पनि तोडे मडोडेर। जुन सूचना पाउनु पर्ने हो त्यो होइन, जति निवेदन परेछ नि कमसेकम यो आन्दोलन भयो त जति निवेदन पर्छ त्यसको आधारमा त उनीहरूले पठाइदिनु पर्ने हो नि। कानुनी प्रावधानै छ, मेलमा पनि पठाउन मिल्ने, फोटोकपी गर्न आयो भने फोटोकपी, तर केही पनि गर्दैन।
केही छ सर बोल्ने हो केही?
नै बाहिरको हाम्रो
दर्शकबिन नमस्ते, म मनोज मानव। यतिखेर म सिराहा जिल्लाको सुखीपुर नगरपालिकामा आएको थिएँ। सुखीपुर नगरपालिकासँग सम्बन्धित धेरैवटा इस्युहरूमा यहाँ विकास होइन भ्रष्टाचारका कुराहरूको बारेमा म रिपोर्टिङ गर्न यहाँ आएको थिएँ र मैले अब यहाँ अरू नगरपालिकाका कर्मचारीहरूलाई के टर्चर गर्ने भनेर डिरेक्ट मेयर साहबसँग दुई शब्द बोल्न खोजेको, उहाँ आफू पनि बोल्नु भएन र छेउमै रहेका अन्य प्रतिनिधिलाई पनि इसारा गरेर नबोल्नुहोस् नबोल्नुहोस् भन्नुभयो होइन। भनेपछि यसबाट प्रष्ट हुन्छ उहाँ भ्रष्ट हो, उहाँ फटा हो, उहाँ अपराधी हो। He is most genius idiot, genius idiot के फटा। सूचनामा अरू अरू सूचना मार्फत हामी फिल्ड रिपोर्ट मार्फत एक एक यो मेयर राम अवतार यादवको एक एक पर्दाफास गर्छौँ र जनताले साथ दिनुहोला। धन्यवाद।
आइटम पेपर खरे फाँसी ऋणके ओकर त बजार मूल्य 1,09,000 रुपियाँ मात्र भेटै, केना के 4 लाख रुपियाँ
एक बेर अथिए ने
निकाल्नु
मले पर एहनो में देखे,
यो नो
एहनो में देखे तकर बाद बोले अथी वाला सोचिए ने अहाँ स्वास्थ्यमे टेंडर करै छी लास्टमे स्वास्थ्यमे औषधि वाला
के हम तपाईँसँग डेटा छ, तपाईँ सोध्नु न।
नहि
म तपाईँ दुईजनाको कुरा रेकर्ड गर्छु अनि लास्टमा म सोध्छु नि, हुँदैन?
हेतै हेतै हेतै।
कुरा बुझ्नु भएन? जनसरोकार जस्तो। मेयर साहबको पक्ष माथि होला, मेयर साहबलाई म माथि यता।
मेरो पढाएको होला भाइ साहब।
लेकिन हम व्यक्तिगत
कता
पहिले
सोधिहालौँ,
मेयर साहब नमस्ते, के छ हाल? एकछिन कुराकानी गरौँ। आउनुहोस्।
नमस्ते नमस्ते।
हम पत्रकार छियै।
हाँ तऽ पत्रकार
उहाँले केही सोध्नुहुन्छ तपाईँलाई? त्यसको
टाइम नहीं तो
बोल्दै नबोल्ने?
फुर्सद नै हेर्दा विशेष बैठकमा कहल त बातै सठिक
विशेष बैठक भनेको
आइ दिन कोन छै?
होला केही आन्तरिक, अब आज अन्तिम दिन हो,
अंतिम दिन छियै, बहुत लोक है
ए
अनेकौँ प्रकारको हुन सक्ला।
तबाहीमे। कनि बाजू।
4-5 मिनट बोल्नु न त मेयर साहब, नबोल्ने? 4-5 मिनट पनि नबोल्ने भएछ नि।
दोसर बेर बजियौ बुझाइ छै ने, आइके सटलाके बाद।
अपनो वार्डमा गेल छी अब हरेक हर
मेयर साहब 4-5 मिनट बोल्नु न, 4-5 मिनट बोल्नुहोस्, उहाँले बोल्नु।
ए छोडिदिनु मनोज मानव सर, बोल्नुहुन्न अब।
तपाईँ बोल्नु न, तपाईँ त्यत्रो पढ लेखेको मान्छे, त्यत्रो एजुकेसन फिल्डबाट आएको मान्छे, बोल्नु न केही। उहाँले केही सोध्नुहुन्छ, के सोध्नुहुन्छ सोध्नु त, के छ तपाईँको जिज्ञासा, के छ सोध्नु न, सोध्नु सोध्नु इन्जिनियर साहब, सोध्नु न मेयर साहब।
नहीं ठिकै छ।
मैले धेरै नगरपालिकाहरूको भिजिट गरेको छु होइन, मधेस केन्द्रित।
हजुर हजुर।
यहाँ चाहिँ सूचनै आउँदैन, जानकारी नै प्राप्त हुँदैन। त्यो त दिदिनु न, सूचना त दिदिनु न, कमसेकम अरू कुरो हुँदै गर्छ। ला सूचना भनेर दिदिएपछि त अनि मान्छेले हेरिबस्छ नि त। तपाईँ त्यही गर्नुहुन्न।
अस्ति त सूचना दिनुभयो होइन। अरू सबभन्दा पहिला मेरो के गुनासो छ भने वेबसाइट हेर्दाखेरि
हजुर, तपाईँ यता आउनु न, यता यहाँ उभिनु न, यहाँ उभिनु।
होइन ठिकै छ।
साउन्ड आएन क्या सर, त्यहाँ बसेर यहाँ साउन्ड, यता आउनु यता, ल ल त्यहाँ उभिनु तपाईँ, ल भन्नु।
ल ल ल ल ठिक छ। अरू सबभन्दा फर्स्ट गुनासो मेरो के छ भने जस्तो कि मैले एक दिन वेबसाइट खोलेँ हाम्रो यो नगरपालिकाको, त्यो जुन प्रोफाइल हुन्छ नि,
बोल्दै नबोल्ने गइसक्नुभयो, बोल्दै नबोलेपछि त कहाँबाट हुन्छ? ल छोडिदिनु, ल जाउँ त्यसो भए, ल भइगयो।
ठिकै छ, वेबसाइटमा मैले केही पनि पाएन। जस्तो कि अब हुन्छ नि हाम्रो नगरपालिकाको प्रोफाइल हुनु पर्यो होइन, त्यो पनि छैन। किनभने प्रदेशबाट 30-30 लाख रुपियाँ प्रत्येक नगरपालिकामा पैसा दिएको थियो प्रोफाइल बनाउन। अब एउटा डाटा निकाल्नु थियो, मैले धेरै फेस गरेँ कि कसरी निकाल्ने होइन। अब केही त फाइदै हुन्थ्यो नि। अब कुनै सङ्घ संस्था हुन्छ नि, त्यहाँ म एप्रोच गर्थेँ, तर मैले पाएन, अहिलेसम्म पनि छैन। जस्तो कि अब शिक्षा ऐन बनाउँछ, शिक्षा नियमावली बनाउँछ, हिजो मैले खोज्दा खोज्दै हैरान भएँ।
सरलाई मेयर साहबले केही नबोल्न भन्नुभयो, त्यस्तो हुन्छ? बोल्न त पऱ्यो नि। तपाईँ बोल्दै हुनुहुन्थ्यो, तपाईँलाई भयो नबोल्नु, यहाँ कुरा फुत्किन्छ।
ल ठिकै छ, सुन्नुहोस् न। जस्तो कि शिक्षा ऐन भयो, नियमावली, मैले वेबसाइटमा केही पनि पाएन।
जाँदै गरौँ न त।
अब केही पनि पाएन होइन। अब त्यसैको गुनासो, जस्तो कि अब एउटा रोड हेरेँ, गत साल नै बनाएको हो अनि 53 लाखमा होइन।
ल ठिक छ, अब यो कुरा अन्त गएर रेकर्ड गरे नि हुन्छ। ल मेयर साहबै आफै हिँडेपछि अब अग्रज मान्छे होइन, पछि पछि लखेट्ने कुरो पनि भएन।
ल ल हुन्छ भयो।
ल भइगयो।